नमस्ते साथीहरू, म विगत एक हप्तादेखि नेपाल भ्रमणमा छु। यो दसैँको मौका पारेर परिवारहरूलाई भेटघाट गर्ने र आफ्ना साथीभाइहरूलाई भेट्न नेपाल आएको मौकामा नेपालमै आफ्नो सीमित स्रोत साधन र लिमिटेड एजुकेसनको बावजुद पनि प्याराग्लाइडर उडाइसक्नु भएको र अर्को एयरक्राफ्टहरू बनाइरहनु भएको एकजना भाइ हुनुहुन्छ चितवनमा, सरोज प्रजा। उहाँलाई भेट्ने मेरो साह्रै ठुलो इच्छा थियो र त्यसैको लागि म उहाँलाई भेट्न आएको छु आज। र मैले जानेका कुराहरू नलेज सेयरिङ गर्ने, उहाँबाट सिक्न पर्ने कुराहरू के के छन् सिक्नको लागि उहाँसँग भेट्न आएँ र यसरी भेट्न पाउँदा साह्रै खुसी लागेको छ। मलाई अमेरिकामा हुँदाखेरि उहाँसँग भेट्ने एकदमै ठुलो इच्छा थियो, आज भेट भयो र हामीले आफ्नो किसिमको नलेजहरू सेयर गऱ्यौँ, जान्ने मौका पाइयो। यस्ता प्रतिभाहरूलाई चाहिँ सरकारले संरक्षण र सहयोग गर्नुपर्ने हो, तर हाम्रो देशमा उहाँलाई खासै केही गरिएको देखिएन। त्यसैले आजसम्म देशमा इनोभेसनको डेभलप नभएको मेन कारण नै यही हो। अब यस्तो गर्ने मान्छेलाई चाहिँ सरकारले संरक्षण गरेर सिकाउने पढाउने के चाहिन्छ भनेर दिएर लिफ्ट अप गर्नुको ठाउँमा खास बालवास्तै गर्दै रहने रहेछ। त्यसैले गर्दा हामीकोमा इनोभेसनहरू खासै माथि आउन सक्दैनन्। यसप्रति सरकारको ध्यान जाओस् भन्ने मेरो विचार छ। र सरोज चेपाङ भाइसँगको भेटघाटको फुल भर्सन युट्युब भिडियो मैले मेरो आफ्नो युट्युब च्यानलमा राखेको छु, पाइलट प्रमोद रेग्मी। कृपया त्यो युट्युब च्यानल भेट्नुहोला, भिजिट गर्नुहोला। Thank you.